हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म काममा जानलाई रेडी भएर आइसकेको छु। बिहानको 7 बजिसक्यो। काममा जानलाई रेडी भएर बाहिर निस्किसकेको छु। गाडी चाहिँ यता छ, गाडीमा जानुपर्छ नि त। काम टाढा छ, पुग्नलाई लगभग 40देखि 45 मिनट लाग्छ। जाम भएन भने चाहिँ अलिक चाँडै पुग्छ। मसँग चाहिँ अर्को एकजना भाइ, अभिषेक भाइ र दाइ जानुहुन्छ सँगै। हामी तिनजना जान्छौँ यहाँबाट। ल, म गाडीभित्र आइसकेको छु। अब चाहिँ निस्किनु पर्छ काममा। घरदेखि कामसम्मको यात्रा देखाउने छु म तपाईँहरूलाई आज। दाइ चाहिँ यता हुनुहुन्छ, म गाडी निकाल्न लाग्यो, दाइ यता हुनुहुन्छ। अभिषेक भाइ पनि आइपुगिसक्यो नि त। अब हामी काममा जानलाई अब रेडी हुँदैछु। रेडी भएर तल आइसक्यो।
सिट बेल्ट लगाएँ मैले, ल।
सिट बेल्ट लगाएर अब हामी तिनजना काममा जाँदैछौँ।
अन्धकारमा त छायाले मेरो साथ छोडेर गयो, तर एक्लोपन त अझै पनि मेरो साथ नै थियो। तैरेका छन् भावना, तैरिरहेको छु एक्लै, हतकडी झैँ सपना कैदी भएको छु एक्लै। कोही जान सक्दैनन् त्यहाँ जाने गर्छु एक्लै, अचेल त बानी लाग्यो खुसी छु म एक्लै। कोही छैनन् मलाई खोज्ने, हराए नि बाल छैन, खोज्दैनन् किन थाहा छ म त्यस्तो बबाल होइन। हेडफोन छ कानमा गीत सुनिरहेको छु एक्लै, दिमाग ब्रह्माण्ड म घुमिरहेको छु एक्लै। कहिलेकाहीँ लाग्छ म एक्लै हुनुको कारण के, साथीभाइ सबै छन् भेट्न नि सक्छु आरामले। जान मन छैन कतै हप्ता दिन भो महिनै, के गरौँ झैँ भएको छ अनिश्चित छ भविष्य। सुत्न अघि म सोध्छु समय सबै खेर गयो, भोलिको दिन नि त्यस्तै फरक के नै छ र हो। अर्को वर्ष के गर्छु त्यही नै सोचिरहेको थिएँ पोहोर, ऐनामा मुहार हेर्छु फरक मात्र।
साथीहरू, काममा पनि आइपुगिसक्यो। अब गाडी यता पार्क गरिसक्यो है। अब कामतिर लाग्दैछौँ। काम गर्ने ठाउँ आइपुगिसक्यो। यो चाहिँ काम गर्ने ठाउँ हो होइन। यता यता मेसिनहरू छ, यो हाम्रो काम गर्ने मेसिनहरू केटाहरू आइसकेको छ। Hello Martin, morning, how are you? यो मेसिनहरू, काम गर्ने मेसिनहरू। यो चाहिँ टायरहरू है, टन्नै यो टायरहरू पनि यो हिजोको बाँकी रहेछ। यता फोटो खिच्नुपर्छ नि त काम गर्ने बेलामा, यता लगइन गर्नुपर्छ आफ्नो नाम सर्च गरेर। खाना राख्ने प्लेस, यता चाहिँ खाना राख्नुपर्छ नि त। अब 9 घन्टा काम गर्नुपर्छ, खाना नि खानै परिहाल्यो होइन भाइ?
पानी र जिन्दगानी निरन्तर बगिरह्यो भने मात्र सफा अनि साङ्लो हुन्छ। बगिरहने नदीले मात्रै विशाल समुद्रमा पुग्ने आफ्नो सपना पुरा गर्न सक्छ। जमिरहेको पानी बाहिरबाट हेर्दा शान्त नै देखिन्छ, तर भित्रबाट हेर्दा लेउ अनि हिलो जमिसकेको हुन्छ। बगिरहेको पानीमा फोहोर त मिसिन आइपुग्छ, तर निरन्तर बगिरहेपछि बिस्तारै आफै पन्सिँदै जान्छ। जीवनलाई चलायमान राख्नु साथीहरू। मान्छेको जीवनमा केही नगरी बस्नु भनेको प्रगति रोक्नु हो। जीवनमा प्रगति रोक्नु भनेको मृत्युको सुरुवात हुनु हो। जुन दिनदेखि केही गर्ने चाहनाहरू हराउँदै जान्छ नि, त्यही दिनदेखि जीवनको गाडी रोकिन थाल्छ र मृत्युको गाडीको इन्जिन चल्न थाल्छ। चाहना अनि सपना रोकिएको मान्छेसँग मृत्यु कुर्नु बाहेक अरू विकल्प हुँदैन। जीवनमा समस्या, पीडा, निराशा, अवरोधहरू त आइ नै रहन्छ, तर आफ्नो कामलाई निरन्तरता दिइरह्यो भने, हिम्मतलाई जीवित राख्नुभयो भने, समाधान सोच्न र खोज्न अल्छी गर्नु भएन भने सफलता हासिल गर्न तपाईँलाई अरू कसैले रोक्दैन।
यता चाहिँ अनुप दाइले चाहिँ मजाले टायर निकाल्दै र फिट गर्दै हुनुहुन्छ। 80,000को टायर यो नेपाली एउटै पिस।
बेबी टायर देखाऊ।
के हो यो चाहिँ दाइ?
बेबी टायर हो।
Baby tyre.
नोमिना
पार्टनर, के हुँदैछ? काम कस्तो भइरहेछ?
ए, काम त पुरै
रमाइलो भइरहेछ नि काम, होइन?
भुटानी।
अनि रङ्ग बुझे भइरह।
रङ्गा बुझे भइरह।
अनि कतिको सजिलो गाह्रो कतिको लागिरह काम?
इजी।
चलो चलो, सफाइ कार्यक्रम भइरह नि।
एउटा टायर फिट गरे बापा।
ल, यति भएपछि मार्केट खायो है। अझै भाइ, के हुँदैछ यहाँ? यहाँ के हुँदैछ? हँ? यता चाहिँ अझै भाइले ब्यालेन्स गर्दा है। कसरी गर्नुपर्छ भन्ने यो चाहिँ कम्प्युटर पनि हेर्नुपर्छ नि, होइन?